मछली खाएगा।
मछली खाएगा, मछली खा के।
मछली खा के क्या गरेगा?
टाउको पुच्चा टाउको सबै मिलाएर
ओ सैना। के छ गाइज, नेपालमा सुटिङ गरेको याद आयो। ल जे फास्ट ताता सुन्नु है।
छैन, नर्मल अलिक ठुलो किनौँ भनेको अब यस्तो हात परिहाल्यो क्या।
हो ठिक छ।
ए दाइ यहाँ।
यो पकाउनु त झन्झट छ है, खानु चाहिँ मिठो हो होइन। चिज। नमस्ते guys, welcome back to my YouTube channel. यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको मेरो भ्लग चाहिँ यहाँ रुमबाट स्टार्ट भयो है। अनि आज चाहिँ हामी फिस खाने प्लान गरेर जाँदैछौँ, मार्केट जाँदैछौँ। तपाईँहरूलाई म देखाउँछु है त गाइज। ल मार्केट हिँडेको गाइज है, भर्याङबाट झर्दैछु है म चाहिँ। अब यहाँ अगाडि हाम्रो सुमन भाइ हुनुहुन्छ। कुन ठाउँ जाने हो अमर सर? हामी क्यारीफोर ठुलोमा जाने है। ल
स्पेसली माछा ल्याउँ न आज।
आज चाहिँ हाम्रो माछा खाने प्लान भयो है। तिनजना मार्केट जाँदैछौँ, सुमन भाइ, अमर सर, म होइन। चाचाजी रुममा छ। अब चारजनाको आज छुट्टी, अनि मार्केट गएर आज माछा खाने प्लान बनायो गाइज। रोमानियामा यसरी नै दिनहरू बितिरहेछन् है। अलिक चिसो बढ्दैछ अब।
अरूको मायाले छुँदैन हो त्यसैले।
गीत फेरि कडा आयो क्या अमर सरबाट गीत, बेला बेला यस्तो खतरा गीत जान्छ कि उहाँको होइन,
कुन गाना गाएर
एकदम रमाइलो हुन्छ।
मलाई जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन।
अलि छुँदैन कडा।
त्यहाँदेखि के भन्छ, ल ल ल ल ल ल ल मिस्टर लभ लभ भन्छ त्यहाँदेखि।
आज त अलिक घाम लागेको छ साथीहरू,
ठिक्कै यति भिटामिन डी खानुपर्छ।
अलिक त्यति जाडो छैन आज चाहिँ घाम लागेर।
मिस्टर लभ लभ लभ।
केमा व्यस्त हो सुमन भाइ? अनि के हेरेको अघिदेखिको जबको बाहिरको?
यहाँ यो हाम्रो त यहाँ पार्लेकमा के अरे अपिमा अरे के अरे मोहम्मद र म
ए हो, भोलिदेखिको?
बोल्दैन तर म जाँदिनँ त।
ए हो।
एक महिनाको कन्ट्र्याक्ट साइन गरेर यिनीहरूलाई।
तिनीहरूले कस्तो है, अब यहाँ भाइहरू सुमन भाइहरूको चाहिँ एक महिनाको कन्चुरी थियो होइन। अनि कम्पनीले फेरि अब 7 दिन अगाडि नै, छुट्टी सकिनुभन्दा अगाडि नै बोलाउँदै रहेछ काम गर्न भोलिदेखि। अब यो कम्पनीले चाहिँ 7 दिन भए पनि एक्स्ट्रा गराएर पेलाउने विचार गरेछ गाइज है। यो भरै नहुने क्या यहाँ कम्पनीले कतिखेर के गर्छ गर्छ यो मान्छेलाई, नेपालीहरूलाई काममा पेलाएर होइन। यहाँ हामी जाने बाटोमा चाहिँ क्यारीफोर अगाडि ड्यामभट्ट रिभर छ यहाँ है। यहाँ चाहिँ माछा निकै छ है, बल्छी खेलिरहेको हुन्छ, आज चाहिँ छैन रहेछ। यहाँ फेरि रेड लाइट आयो, एकछिन वेट गर्नु पर्यो। अगाडि क्यारीफोर यहाँ बल्छी खेलिरहेछ, बुढा मान्छेले के हान्दैछ पुरै यहाँ बल्छी खेलेर। हेर्नु त गाइज कतिको पर्छ फेरि माछा, के लगाउँदो रहेछ हौ यहाँनिर। यस्तो सही बल्छी दुई दुईवटा पो रहेछ त। चे फास्ट ताता सुन्नु बिने। हामी क्यारीफोर आइसक्यौँ साथीहरू, फिस खाने प्लान छ। सो आज चाहिँ फिस लगेर बनाएर खाने हो हामी। हामी मार्केट छिर्दैछौँ साथीहरू, क्यारीफोर भित्र आइसकेछौँ। अब यहाँनिर अलिकति खानेकुराहरू पनि किन्नु बाँकी छ होइन। अनि माछा आज किनेर खाने हो। यो मार्केट चाहिँ यस्तो छ, के हेर्ने हो हामी? ल ल ल ल ल ल ल अमर सर के हो हेर्दै यतापट्टि के हेर्दैको हामीले त, के हेर्ने, के किन्नुपर्ने छ?
किन्नु पर्ने त सबै हो, रुममा राख्ने ठाउँ छैन, के भन्नु
छैन है। सुमन भाइले के हेर्नु छ?
यो त दाइले
ए यो है, यो एउटा त मलाई पनि चाहिएको छ नि, के गर्नु अब अहिले किन्ने पैसा सकिएको छ, अब सेलरी आएको छैन, अन्तिम अन्तिम भयो।
तपाईँको जेबिएलको बक्स
स्पिकरहरू रहेछ यहाँ।
त्यो माथिको बक्समा, त्यो माथिको बक्सको हो।
हजुर,
यो त ठुलो खालको हो हेर्नु।
जेबिएलको रहेछ यो होइन।
त्यो त 1500-1400।
ए साउन्ड भनेको
यो 129मा अफर दिइरहेको
जेबल कति थियो
निकै महँगो पो रहेछ त यो जेबिएल।
जेबिएल 3 त नि।
जेबिएल 3 129,
यो जेबल कति हो?
जेबिएल 3
यो जेबिएल यो चाहिँ महँगो 219। यो चाहिँ अस्ति उयो किनेको भाइले मैले
279 कति रहेछ। लिने हो त हामी? हजुर, अब अमर सर नै हुनुहुन्छ यहाँनिर है।
दिउँ।
के गरौँ, गो फर
कार्ड मतलब के तरकारी हुन्छ
त्यो काटेर हुन्छ हौ।
जेबिएलको साउन्ड बजाउने
आकोलो
है।
आकोलो सबै उहीँ हुने रहेछ है। साथीहरू, हामीले चाहिँ एउटा जेबिएलको साउन्ड सिस्टम लियौँ है। अमर सरले चाहिँ एउटा बजाउने, अस्ति अर्को बजाउने थियो, भाइले पोल्यान लगिहाल्यो है।
काममा अब बोलायो।
अनि नयाँ साउन्ड अमर सर देखाउनु त है।
छैन, नर्मल अलिक ठुलो किनौँ भनेको अब यस्तो हात परिहाल्यो क्या।
हो ठिक छ, यो पनि राम्रो बज्छ क्या बज्नु चाहिँ।
ए दाइ यहाँ कसम यो राम्रो कति राम्रो छ यो, किन धेरै राख्छ मैले बुझेँ उसको जस्तो भनेको तपाईँले विक्रम जस्तो
बोकेर हिँड्न ओर्न सजिलो हुन्छ नि फेरि यो।
तर त्यस्तो भङभङ परेको
साथीहरू,
यो ठिकै छ नि त नि, दुनियाँलाई सुनाउनु छ त, ठ्याक्क तपाईँको रुममा राख्ने
यो गोजीमा बोकेर हिँड्न पनि सजिलो है कतै बजाउनुलाई, यो ठिक छ।
कम त बेटी टिक्छ यो प्लास्टिक चाहिँ बेटी हुने
ल, हामीले जेबिएलको ब्लुटुथवाला चाहिँ स्पिकर किन्यौँ गाइज।
ट्याक्क चोरेर लान्छ अन्त।
यो भेजिटेबलको लाइन हो साथीहरू है। अब हामी माछा कहाँ छ त्यो हेर्न जाँदैछौँ।
म अर्को त्यो उसले पैसा दिएको
हाम्रो टार्गेट चाहिँ आज माछा हो। ए यहाँ रहेछ के अरे, यो फ्रिजमा यस्तो हुँदो रहेछ है यहाँभित्र।
यो हो कि हो त, यो नै हो कि
तपाईँले भन्नुभएको यही हो, यो उतापट्टि छ।
खोइ त थाहै हुन यार माछा
माछा हेर्दैछौँ हामी साथीहरू। यहाँ चाहिँ प्याकिङको रहेछ, सबै प्याकेटको माछा रहेछ। यही अगाडिको, यो अगाडिको हो क्या र साथीहरू।
प्याकेट होइन काटेर लान्छ हौ, काटेर लान्छ।
माछा किन्यो है, अब प्लास्टिकमा 3वटा माछा किन्यो होइन। क्यारिफोरमा आएर सुमन भाइ यहाँ चिकन किन्दै हुनुहुन्छ है। यस्तै छ है गाइज हाम्रो सपिङ। जाँदैछौँ, म यहाँ माछा बोकिरहेको छु, अमर सर अगाडि हुनुहुन्छ। हामी चाहिँ पैसा तिर्ने क्यास काउन्टर लाइनमा छौँ। अब यहाँ पालै पालो काउन्टरमा जानुपर्छ।
कति कति परेको
अब हामी यहाँबाट फिस पनि किन्यो होइन, अनि जेबिएलको स्पिकर पनि किन्यो, अनि बेलुकालाई तरकारी सबै किनेर लाग्दैछौँ हामी, फर्किँदैछौँ यहाँबाट। अब यहाँबाट गएर चट्ट माछा पकाएर खाने हो आज। माछा धेरै पछाडि खाने भयो यहाँ रोमानियामा आएर पकाएर। We are outside of Carrefour guys, we are on the way. हामी जाँदैछौँ। बाटो काट्दा चाहिँ एकदम ख्याल गर्नुपर्छ क्या गाइज, एकदम यस्तो बिजी हुन्छ कि होइन, अलिकति हतार गऱ्यो भने फेरि होइन ज्यान जोखिममा छ। सो गाइज हामी चाहिँ अब यहाँ केयरफुल भएर रेड लाइट वाच गर्दै ग्रिन लाइट हेर्दै जाँदैछौँ। आज अलिक गर्मी छ गाइज, घाम लागेको छ, ग्रिन लाइट खुल्यो, अब हामी जाँदैछौँ। हामी चाहिँ यो अलिकति भोक लाग्यो साथीहरू है, यहीँको बाटैमा दिँदैछौँ अब
खानै पऱ्यो के गर्नु, छेत्रो छेत्रो
खानै पऱ्यो, के गर्नु। यहाँ सबै खाँदै हिँडिरहेको हुन्छ पाउरोटी, हाम्रो पनि यस्तो छ।
तेरो जुन भयो यत्रो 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 दिन छुट्टी बजेको तल पुरै पनि सुन्दैन। म त म्याच गरिसकेको होइन, त्यहाँदेखि फेरि अर्को म्याच गरिदिएको।
मान्छे कम छ नि त, त्यही भएर म त्यहाँ लगाउने होला क्या भाइलाई। एक दुई दिन भए पनि यसो अब
रमाइलो हुनुपर्छ टाइम। योगेन्द्र सरहरूलाई चाहिँ
आम्मा उभिएको उभिएको गर्नुपर्छ
हेल्प हुन्छ,
योगेन्द्र सर
अगाडि, म त
कम्ती गाह्रो छ नि
अर्को पेन बनाएर भएको र पुरानो भएको
सक्दैन।
हो।
त्यो पेन बनाइदिनु खोजेकोलाई म राम्रो ठाउँ छैन।
हो।
भोक लाग्यो गाइस, गरेर खाना अलिक ढिलो हुन्छ होइन, अब खाँदै गर्नु पर्यो नि त। हामी रुममा आइसक्यौँ है। अमर सर फिस खोल्दै हुनुहुन्छ है।
ए अलरेडी निकालेको हुँदो रहेछ त अनि।
हो अलरेडी भनेपछि
तिमी जाने?
सजिलो कुरो छ त।
त्योभन्दा सजिलो हो नि त होइन। ए यस्तो रहेछ है यहाँनिर।
म त जाँदिनँ
होइन,
अब यसलाई टुक्रा मात्रै
कम्प्युटर।
अब हामीले यो मात्रै हान्ने हो, यो मात्रै हान्ने।
पार्नु पऱ्यो, बाहिरको मात्रै
यो पनि निकालेको छ कि होला? यो त छैन निकालेको।
छैन।
म त छुइनँ रुममा भन्दै तपाईँको।
त्यसो
त्यो अस्ति हामीले ल्याएको त त्यो निकालेको थियो त यार।
यो पनि
उसले अस्ति कुरा सुनेको जङ्गलतिर मात्रै ओपनिङ।
यसरी खुर्केर चाहिँ यसलाई तयारी गरेर आज पकाउने हो हामी। यता लसुन केलाउँदै हो हाम्रो सुमन भाइ।
यस्तो तिम्रो मैले भनेको यस्तो क्या, 10 तारिक रिजाइन हान्यो भने 30 तारिकसम्म काम गर्नु।
यहाँ फिस रेडी हुँदैछ, कटिङ चलिरहेछ यहाँ। अमर सर एकदम फेरि यस्तोमा त कडा हुनुहुन्छ हाम्रो। फेरि कटिङ हुँदैछ हाम्रो चाहिँ। अमर सरले टक्क भाइले यहाँ सरसफाइ। अब हाम्रो रुम यही छ, पहिला देखिहाल्नु भएको छ होइन गाइज है। अब यो मुसेर रेडी गर्नलाई मरमसला तयार हुँदैछ। अमर सरले यहाँ लसुन काट्दै हुनुहुन्छ होइन। परदेशमा यस्तै सबै कुराहरू त पुग्दैन भने जस्तो, तर पनि हामी मिठो बनाउने कोसिस गर्दैछौँ।
तैँले पनि पुऱ्याउने कोसिस हाम्रो।
यसलाई एकछिन अब हामी के गरिन्छ त भन्दा यहाँ मोलेर एकछिन मोलेर मसलाहरू मोलेर फ्रिजमा राख्ने कुरा हो।
अब यसलाई मिक्स हुन्छ, फ्रिजमा राखिन्छ एकछिन,
त्यस पछाडि
सुरु हुन्छ हाम्रो फेरि आगो।
सुरु हुन्छ किचनमा तार्ने अनि पकाउने, कस्तो आइटम बनाउने।
अनि गाइड सेक्सनमा फेरि आउँछ खाएको पनि।
त्यस पछाडि हामी खाएको पनि देखाउँछौँ।
पहिला म यहाँ
यहाँ सुमन भाइ चाहिँ अदुवा यहाँ छिल्दै हुनुहुन्छ। अब यो पनि टक्क लगाउने।
कहाँ भेट्नु, कहाँ देख्नु हुन्छ नि।
ल यस्तो
तो क्या करूँ मैं?
यस्तो रहेछ है, राम्रो रहेछ नि त।
मालुम मालुम दो मालुम मालुम
जाऊ न तो।
अमर सरले चाहिँ अनबक्सिङ गरिसक्नुभयो आज किनेर है, नयाँ जेबिएलको साउन्ड सिस्टम, यो ब्लुटुथवाला सानो कम्फर्टेबल हुन्छ यताउति हिँड्नलाई पनि होइन।
मालुम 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 मालुम। अम्बो कति
अब आज गीत बजाउँदै अब यहाँ खाना पकाउँदै हाम्रो चाहिँ दिन बित्छ है छुट्टी।
ओइ फेरि न्यु के हो क्या? होइन ल,
कहाँ रहेछ?
युके का भन्नुहोस्, युके का।
ए ल यसलाई ओपनिङ पनि गरौँ त बजाएर।
युके।
JBL 4 opening हुँदैछ होइन। अब यहाँनिर कस्तो साउन्ड आउँछ भन्ने कुरा हो। ल कनेक्ट पनि भइसक्यो जस्तो छ। यसलाई अब बजाउने अब
ओहो, लाज हुन्छ, लाज हुन्छ। ओ ठुलो भएको है त टाइम पासको।
होइन, यो ठिक हो नि, फेरि जताततै बोकेर यसो लानु बजाउनु, ठुलो बोकेर कहाँ हिँड्नु अनि गोजीमा टक्क राख्ने। अहिले त सबै कुराहरू
स्पेसली म आफ्नै गाना लगाइदिन्छु ल।
सानो यस्तो हो नि त। यहाँ कटिङ जारी छ। फुल साउन्ड खोल्नु पर्ला जस्तो छ।
नपाई माया बसेछ
आमामा ल है आयो है,
यो ठुलो
साइली, यो मायालाई माया नगर, माया नगर साइली, माया नगर।
ल गजब। आयो है आयो, ल यस्तो साउन्ड ल आयो, बज्न सुरु गरिसक्यो। यसरी आज हाम्रो दिन बितिरहेछ।
मेरै भिडियो भने त
यो मेरै मैले अभिनय गरेको गीतको भिडियो हो यो चाहिँ है। ब्याकग्राउन्डमा बजेको गीत चाहिँ मैले समु राई दाई र मिलन राईले गाएको पोसाइला भन्ने म्युजिक भिडियो चाहिँ नेपालमा गरेर आएको यो गाना सर्च गरेर हेर्नु होला, यस्तो छ।
यो गाना पनि सर्च गरेर हेर्नु।
त्यसो गाइज नेपालमा सुटिङ गरेको याद आयो। ल माया नमरा। हाम्रो किचन चाहिँ यस्तो छ है साथीहरू है। अब यहाँनिर पकाउन लाग्दैछौँ हामी, अलिक फोहोर छ है, अब के गर्ने, यस्तै हो परदेशको किचन।
आयो आयो आयो।
यसरी तारिँदैछ हामी माछा। टाइम लाग्छ नि यो पकाउनु त झन्झट छ है, खानु चाहिँ मिठो हो होइन। चिज किचन यस्तो छ, सब लाइनमा हो नि त यहाँ। पालो गर्दै गर्दै यहाँ पकाउनु पर्छ है। भर्खर पालो हाम्रो चाहिँ सुमन भाइले तार्दै हुनुहुन्छ।
हो सबै।
करी बन्दैछ, फिस करी हाम्रो चाहिँ है। अलिकति फ्राई पनि निकाल्यो होइन, यसरी पाक्दैछ साथीहरू। अब साथीहरू हाम्रो चाहिँ यहाँ दुई आइटम बनेको छ है फिसको, एउटा ग्रेभी एउटा नन ग्रेभी होइन, फ्राई। अब खाना पसिँदैछु म चाहिँ।
हो।
अरू त छैन, यस्तो छ यहाँ छ होइन। एउटा हाम्रो चाहिँ अब मच्छी खाएगा, मछली खाएगा, मछली खाके क्या गरेगा।
मच्छी खाएगा, मछली खाएगा, मछली खा के।
टाउको पुच्छर, टाउको सबै मिलाएर भइरहेको छ।
टाउको पुच्छर, टाउको पुच्छर होइन, दुईवटा भयो, यो दुईवटा भयो। कस्तो रहेछ सुमन भाइ?
राम्रो छ त।
हो दामी छ, दामी भएछ। ल लिउँ न, खै सर लिउँ त।
बैठेगा तो साथ में बैठेगा, नीचे नहीं बैठेगा।
चाचाजी।
कोई भाई नीचे बैठेगा,
ल ल कस्तो छ त अमर सर?
मैं नीचे नहीं बैठता हूँ।
दामी छ नि होइन फिस?
खट्टे में भी ठीक है।
ल
वो एक बर्तन वो कांटे रखने के लिए निकाल दिया उसको,
अच्छा ठिक है।
इसमें पूरा कांटा ना।
टेस्ट करो चाचा जी, कैसा है?
बढ़िया है, बढ़िया है,
अच्छा है, बढ़िया है। ल ठीक है, ल हम भी खाएंगे।
बहुत अच्छा है, बहुत बढ़िया है। खाओ पियो ऐश करो।
ल ये मेरा है, अच्छा है। ल गाइस हामी चाहिँ लिँदैछौँ होइन, यस्तो
ये कहाँ से ऊपर से लेकर आया है?
टेस्ट भएछ। अच्छा दामी। ल्याऊ है, ल्याऊ है। दामी।
के पानी होला? पानी।
साथीहरू है, माछा लिएर पकाएर पनि खाइयो, एकदमै मिठो भयो। साथीहरूसँग आज यसरी दिन बितिरहेछ, अब रेस्ट गर्ने हो है। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला है। अनि अर्को भिडियोमा फेरि म भेट्ने नै छु। Bye bye, see you next vlog.